नमस्ते दर्शक श्रोताहरू, आज म तपाईहरुलाई एकीकृत नेपाल राष्ट्रिय विश्वकर्मा समाजको 20औं वार्षिक साधारण सभाका केही झलकहरू, केही कार्यक्रमका केही दृश्यहरू देखाउन गइरहेको छु। हामीले यो 20औं वार्षिक साधारण सभाको सुरुदेखि अन्तिमसम्म के कस्ता कार्यक्रमहरू रहे तपाईहरुलाई अन्तिमसम्म देखाउनेछौँ र हाम्रो भिडियो सामग्रीलाई अन्तिमसम्म हेरिदिनु होला र भिडियो मन परेमा लाइक सेयर गरिदिनु होला र केही सुझाव भए कमेन्ट लेखिदिनु होला। हाम्रो भिडियो सामग्रीलाई अन्तिमसम्म हेरिदिनु होला है त।
ज्यूलाई एकजना छोरी पढाउन रु 13,000को छात्रवृत्ति प्रदान गर्ने कार्यक्रम रहेको छ र म प्रेम विश्वकर्माज्यूलाई यो छात्रवृत्ति रकम लिइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु, अगाडि आइदिनुको लागि। र प्रमुख अतिथिज्यूले र अतिथि संयुक्त रूपमा यो छात्रवृत्ति रु 13,000 प्रेमजीले उहाँलाई पनि अनुरोध गर्न चाहन्छौँ।
अरूका लागि जुट्यौं पटक पटक, दलितका लागि जुटौं एक पटक भन्ने नाराका साथ यही मिति 2081 साल पौष महिनाको 20 गतेका दिन एकीकृत नेपाल राष्ट्रिय विश्वकर्मा समाजको 20औं वार्षिक साधारण सभा काठमाडौँ जिल्लाको सनराइज बेनिक्विट बानेश्वरमा सभ्य र भव्य रूपमा समापन भएको थियो र यस कार्यक्रमका सभापति तथा सभा अध्यक्ष यसै एकीकृत नेपाल राष्ट्रिय विश्वकर्माका अध्यक्ष श्री गोपाल प्रसाद विश्वकर्माज्यू हुनुहुन्थ्यो र प्रमुख अतिथिको रूपमा वन तथा वातावरण मन्त्री श्री रूपा विश्वकर्मा र अतिथिहरूमा माननीय श्री रणेन्द्र बराइली तथा नेपाल राष्ट्रिय दलित आयोगका अध्यक्ष श्री देवराज विश्वकर्मा, दलितहरूका हक अधिकारका निमित्त सङ्गठित संस्थाका अध्यक्ष, विभिन्न अध्यक्षज्यूहरू, अधिकारीज्यूहरू, बुद्धिजीवी, शिक्षक तथा सञ्चारकर्मी, विद्यार्थी, युवा, नेपालका राष्ट्रिय ख्यातिप्राप्त गीत सङ्गीतका कलाकारहरूको उल्लेख्य उपस्थिति रहेको थियो।
काञ्चनजङ्घा साम्राज्ञी चक्रमान विश्वकर्माज्यू, उहाँलाई पनि प्रेम अतिथि आसन ग्रहणको लागि
आजको यस कार्यक्रमका मुख्य सञ्चालक यसै एकीकृत नेपाल राष्ट्रिय विश्वकर्मा समाजका महासचिव श्री हरि रसाइलीज्यूले कार्यक्रमको उद्घोष गर्नुभएको थियो।
लागि हार्दिक अनुरोध गरेँ। र विशिष्ट अतिथि आसन ग्रहणका लागि यस समाजका पूर्व अध्यक्ष तथा संरक्षक श्री रुद्रबहादुर बराइलीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। उहाँ राष्ट्रिय सभा सदस्य हुनुहुन्छ। त्यसै गरी विशेष अतिथि आसन ग्रहणका लागि माननीय घनश्याम रिजालज्यू, उहाँलाई पनि म अनुरोध गर्न चाहन्छु। उहाँ राष्ट्रिय सभा सदस्य हुनुहुन्छ। सम्भवतः आउने हार्दिक अनुरोध गरेँ।
र अगाडि रोमा बस्नुभएका सम्पूर्ण अतिथिज्यूहरू
कार्यक्रमको प्रारम्भिक चरणमा यसै कार्यक्रमका सभापति, सभाध्यक्ष तथा एकीकृत नेपाल राष्ट्रिय विश्वकर्मा समाजका अध्यक्ष श्री गोपाल प्रसाद विश्वकर्माज्यूले स्वागत मन्तव्य तथा यसै वर्ष र विगत दिनहरूमा एकीकृत नेपाल राष्ट्रिय विश्वकर्मा समाजले गरेका उपलब्धिका केही बुँदागत रूपमा, संक्षिप्त रूपमा आफ्ना भनाइहरू र स्वागत मन्तव्यहरू राख्नुभएको थियो।
र यस विश्वकर्मा समाजका उल्लेख गरेको छ। धेरै कुरामा अपाङ्ग छौँ र सकिन्छ सकेसम्म मेचीमा दुखेको घाउलाई महाकालीको विश्वकर्माले मलम लगाओस् भन्ने हाम्रो उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। दुःख सुख पीडा हरेक शोकमा।
स्वागत मन्तव्यकै क्रममा यसै एकीकृत नेपाल राष्ट्रिय विश्वकर्मा समाजकी महिला उपाध्यक्ष श्री कल्पना रामदामज्यूले उपस्थित सम्पूर्ण प्रमुख अतिथि, मान्यजन, सम्पूर्ण महानुभावहरूप्रति स्वागत मन्तव्य, विशेष स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो।
देवराज विश्वकर्माज्यू, यसै गरी विशेष अतिथि प्रतिनिधि सभाका सांसद माननीय रणेन्द्र बराइलीज्यू, यसै गरी विशेष अतिथि राष्ट्रिय सभा सदस्य माननीय भुवन सुनारज्यू, यसै गरी समाजका सदस्य, शुभचिन्तक तथा महानुभावहरूलाई म विश्वकर्मा समाजका उपाध्यक्ष कल्पना रामदास विश्वकर्माको व्यक्तिगत तथा विश्वकर्मा समाजको तर्फबाट हार्दिक न्यानो अभिवादन सहित स्वागत गर्न चाहन्छु। यस गरिमामय साधारण सभामा देशभरि छरिएर रहेका सिप कलाका धनी तथा विभेदमा पिल्सिएका विश्वकर्मा समुदायलाई सङ्गठनको माध्यमबाट एकजुट बनाउँदै विभेद विरुद्ध सङ्घर्ष गर्नको लागि स्थापना भएको यस नेपाल राष्ट्रिय विश्वकर्मा समाज नेपालको 20औं साधारण सभा भव्यता र सभ्यताको साथ सम्पन्न गर्न सक्रिय सहभागिताको आवश्यकता रहेको छ। यस अवसरमा यस समाजलाई यहाँसम्म ल्याइ पुर्याउनु हुने महत्त्वपूर्ण योगदान दिनुहुने आदरणीय अग्रजहरूलाई स्मरण गर्न चाहन्छु। थोपा थोपा मिलेर सागर बन्छ भन्ने जस्तो यहाँहरूको आफ्नो क्षेत्रबाट हुने सानो सानो योगदान र सहयोग पनि समग्र समुदायको मुक्ति र समृद्धिको लागि धेरै महत्त्वपूर्ण हुन्छ। त्यसैले यस 20औं साधारण सभालाई सफल पार्नको लागि सम्पूर्ण उपस्थित महानुभावहरूले अर्थपूर्ण सक्रिय सहभागिताको लागि अनुरोध सहित पुनः एकपटक सम्पूर्ण उपस्थित शुभचिन्तक, प्रमुख अतिथिहरू, सम्पूर्ण अतिथिहरूलाई फेरि पनि अभिवादन सहित स्वागत गर्न चाहन्छु। हस्, नमस्ते, धन्यवाद।
साझा संस्थाहरूलाई, निजी संस्थाहरू सजिलै चल्छन्, यस्ता साझा सरकारको संस्थाहरूलाई उठाउन अघि बढाउन धेरै गाह्रो हुन्छ, जुन गाह्रोको चुनौतीको सामना गरेर आउनुभएको छ। र अहिले यहाँ हामीलाई नयाँ नयाँ विज्ञ विशेषज्ञहरू, नयाँ नयाँ प्रतिभाहरू, नयाँ नयाँ युवा शक्तिहरू, नयाँ नयाँ उच्च स्थान हासिल गरेका विज्ञ विशेषज्ञहरूलाई हामीलाई परिचय गराउन पनि सफल हुनुभएको छ। यस अर्थमा पनि उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। मैले धेरै कुरा भन्नु छैन। यहाँ कतिपय अवस्थामा कसैलाई हाम्रो समाज के छ भनेदेखि स्वाभिमानको भोको छ, हुनैपर्छ, स्वाभिमानको भोको नभई सम्मान पाइँदैन। तर स्वाभिमानको साथसाथै अलिअलि अभिमान धुनिएको हुन्छ हाम्रो समाजमा, हामी सबैमा। त्यो अभिमानले हामीलाई अगाडि त बढाउँदैन, पछाडि धकेल्न चाहिँ अलिअलि बल गर्छ। कसैलाई अगाडि बोल्न म मञ्चमा राखेन भनेर, कसैलाई पहिला बोलाएन भनेर पाखुरा के गर्यो, भैँसिया बनायो, हतौडा बनायो, त्यसमा जोड्दाखेरि अन्तर्राष्ट्रिय चाहिँ मजदुरको श्रमजीवीको चिन्ह बनायो, पाखुरा केही पनि छैन।
कार्यक्रमका दौरानमा माननीय श्री रणेन्द्र बराइलीज्यूले आफ्ना महत्त्वपूर्ण भनाइहरू नेपालका दलित विश्वकर्मा जातिहरूको हक हितको लागि, विश्वकर्मा जातिहरूको पहिचानको लागि के कस्ता
त्यसकारण मैले यो विश्वकर्मा समाजलाई आर्थिक उठाउने त्यहाँको सहयोग गर्नुपर्छ भने पनि म तयार छु।
विभिन्न पर्यटकीय स्थलहरूमा के कस्ता पहिचानात्मक केही कुराहरू राख्न सकिन्छ कि भन्ने कुरामा बहस गर्नुभएको थियो, छलफल गर्नुभएको थियो।
एउटा यस्तो फुटपाथ खुकुरी बनाऊँ कि 100 क्विन्टलको नसके 1 मनको विशाल
त्यस्तै कला, संस्कृति, गीत सङ्गीतको क्षेत्रहरूबाट पनि गीत सङ्गीतलाई नयाँ परिष्कृत ढङ्गबाट चाहिँ दलितहरूको आवाजलाई बुलन्द गर्नुपर्ने कुराहरूमा उहाँले जोड दिनुभएको थियो।
विशाल क्षमता बनाएर प्रदर्शन गर्ने हाम्रो पालामा यो देशमा कहाँ हुन्छ? कहाँ त्यो संसारको पहिलो होस् खुकुरी, पहिलो होस् पहिलो होस् विश्वकर्माको सिप, चाहे चन्द्रगिरीको डाँडामा गाडौँला, चाहे मैले भएर हुन्छ भने त विश्वकर्मा होमस्टे छ तनहुँको डमलीभन्दा 2-5 किलोमिटर यतापट्टि।
उहाँका केही भनाइहरू हामी सुन्न सक्छौँ।
त्यो विश्वकर्मा होमस्टे यति रमाइलो छ, यति ऊ छ, हेर्नुहोस् विश्वकर्मा खानदान के हुन्छ, त्यसको चाहिँ शील स्वभाव के हुन्छ, पहिरन के हुन्छ, संस्कार के हुन्छ, सभ्यता के हुन्छ, गीत के हुन्छ, बाजा के हुन्छ, त्यही गएर थाहा पाइन्छ। त्यस्तो त्यहाँ छ। विदेशमा गएर तनहुँको नेपालको होमस्टेको प्रचार गरेर विदेशीले नाम कमाएछन्, हामीले थाहै पाएको छैनौँ। हो सके त्यहाँ गएर गरौँ एउटा राष्ट्रिय, हाम्रो यसमा 20औं राष्ट्रिय के अरे वार्षिक सभा नभए पनि एउटा कार्यक्रम गरौँ, त्यही ठाउँमा गर्न पाए पनि हुन्थ्यो भनेको त्यो विशाल मैले कल्पना गरेको विशाल, जहाँ जे गर्नुपर्छ म गर्छु, कहाँबाट कालीगढ ल्याएर कसरी जोडेर मान्छेले चाहिँ देख्नुभएको छ पाल्पाको करुवा घर जस्तो करुवा गाडेर चाहिँ त्यहाँ नाम राखेको छ कि यस्तो त अहिले नभनौँ धेरै, तर एउटा त्यो चाहिँ काम गर्नु पर्छ भन्ने मलाई लाग्छ। अर्को कुरो हो, नाम कसले राख्यो, कसरी नाम हो भन्ने कुरा पहिला बुझ्नु पर्यो। हेर्नुहोस् है, विश्वकर्मा भनेको 2003 सालमा
पश्चिम नेपालको भगत सर्वजित विश्वकर्माले चलाएको आन्दोलन छुवाछुत विरुद्धको, विश्वकर्मा विरुद्धको, विश्वकर्मा भनेको बिरिन्ची हो, बिरिन्ची भनेको बर्मा हो, बर्मा भनेको चाहिँ हामी हौँ भनेर छुवाछुत, हामीलाई छुवाछुत गर्ने कहाँ कानुन, कुन धर्म, कुन नियममा, कुन कानुन छ ल देखाऊ भनेर लड्दाखेरि उनलाई विश्वकर्मा कामीले विश्वकर्मा लेखेर चाहिँ यहाँ चाहिँ भगवानको नाम लेखेर हामीसँग चाहिँ न्यु खोज्यो भनेर मुद्दा दिए। मुद्दा चल्यो, 3 सालदेखि 6 सालसम्म चल्यो। 6 सालमा मुद्दा जिते। मुद्दा जितेर मात्रै विश्वकर्मा लेख्नु पाएको। मुद्दा जित्यो, विश्वकर्मा लेख्नु नपाउने कुरै भएन। विश्वकर्मालाई दिएको मुद्दा जित्यो भने विश्वकर्मा त त्यसै जित भयो भनेर स्थापना गर्ने विश्वकर्मा भगत सर्वजित विश्वकर्माको एउटा फोटो यस्तो कार्यक्रममा हुनुपर्छ।
कार्यक्रमलाई अझ रमाइलो र रोचक बनाउनका लागि विभिन्न गीत सङ्गीत क्षेत्रका विभिन्न कलाकारहरू आउनुभएको थियो र यसै अन्तर्गत नेपालका अहिले हालसालै सुप्रसिद्ध गायक खेमसुन छेत्री लगायत अन्य गीत सङ्गीत क्षेत्रका कलाकारहरू पनि यस कार्यक्रममा आउनुभएको थियो र यसै एकीकृत नेपाल राष्ट्रिय विश्वकर्मा समाजले विभिन्न विधामा कलाकार सायद लगायत विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई सम्मान कार्यक्रम पनि गरेको थियो।
मैले कागजमा लेखेर ल्याएँ, त्यति चाहिँ कमसेकम पनि त्यसलाई हामी सबै त्यति चाहिँ काम गर्छौँ भन्ने हुन्छ। अब एउटा कुरा
र यसै अन्तर्गत खेम सुनचरी कलाकार गीत गायक खेम सुनचरी सरले केही गीतहरू पस्किनु भएको थियो।
ध्यान आयो भने गरौँ।
भक्तपुरको गाउँमा गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाएको कामले पाएको सुनार दाइको छोरो, नलाउ माया नखाम कसम मन मेरो मोरो साइली ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ। पक्कै पनि अब खानुपर्छ, अब चल्नुपर्छ, अब फेरि यस्ता हामी यस्ता कलाकारहरू यस्ता गीत निकाल्नुपर्छ रोज। यस्ता थुप्रै इन्सिडेन्टहरू छ। आज मैले यो समयमा पनि व्यक्त गर्न नसकुला, फेरि पनि मैले गाएका थुप्रै सिर्जनाहरू।
कार्यक्रममा यस्तै यस्तै विभिन्न प्रमुख अतिथि, अतिथिज्यूहरू र विभिन्न कलाकारहरूको बेजोड प्रस्तुति र भनाइ र विचारहरू बाँकी नै छ। हाम्रो भिडियो धेरै लामो हुने भएको कारण हामीले दुई भागमा विभाजन गरेका छौँ। हाम्रो भिडियो सामग्रीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्ण श्रोताहरूलाई हृदयदेखि धन्यवाद दिँदछौँ र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न चाहिँ नबिर्सिदिनु होला। र यसै एकीकृत नेपाल राष्ट्रिय विश्वकर्मा समाजले विभिन्न विधाका व्यक्तित्वहरूलाई सम्मान कार्यक्रम गरेको छ। अर्को पार्टमा हामी तपाईँलाई देखाउनेछौँ र विभिन्न अतिथिगणहरूको विचारहरू भनाइहरू बाँकी नै छ। हामीलाई अर्को पार्टमा फेरि भेट्ने बाचाका साथ बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद, नमस्ते।